सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म डल्लु आइपुगेको छु। डल्लुमा एकजना आमा हुनुहुन्छ, सायद प्यारालाइसिस हुनुहुन्छ। उहाँको बारेमा धेरै कुरा त मैले जानेको छैन, यहीँ आएर कुराकानी गर्न खोजिरहेको छु है त मैले है। आमै नमस्ते हजुर।
नमस्ते।
के भएको तपाईँलाई?
मलाई पहिला प्यारालाइसिस भएको।
हजुर।
अनि पछि थेरापी गर्दा गर्दा अलिअलि हिँड्ने भएको थियो।
हजुर।
अनि हिँड्दा हिँड्दा आफै त्यत्तिकै यो देब्रे खुट्टा सुन्नियो।
हजुर।
अनि पछि दाहिने सुन्नियो, अनि पुरै पानी आएर फुटेर यस्तो भयो घाउै घाउ।
यो त तपाईँको घाउ धेरै भएछ नि त नि औँलामा।
सबै यो त मरेको नि।
त्यो मासु मऱ्यो है?
मासु मरेको। अहिले साह्रो भएर दुख्छ बेसमारी।
हजुर। तपाईँको शुभ नाम भन्नु त आमा?
मेरो शुभ नाम भनेको त्यही हो, सरिता हो।
सरिता हो।
बोलाउने चाहिँ सरिता हो।
पहिला राई पछि मगर भएको होइन त तपाईँ?
हजुर।
त्यही भन्नु पनि अघि मलाई है। कति वर्ष लाग्नुभयो आमा हजुर?
म 24 सालले।
2024 साले। हजुर।
कति 56 57 लाग्यो।
कति वर्ष भयो त यस्तो प्यारालाइसिस भएको?
यो अब 3 वर्ष पुरा भएर 4मा लाग्छ यो गोरु तिहारको दिन।
ए हजुर। कति वर्षदेखि तपाईँ यसरी च्याप्पै हिँड्नै नसक्ने हुनुभएको चाहिँ कति वर्ष भयो आमा?
3 वर्षै भयो।
3 वर्षै भयो, ठ्याकठ्याकै भयो है। तपाईँ बुवा होइन त?
3 वर्ष भन्नाले अस्ति पुससम्म त हिँडेको।
हजुर। हजुर।
पुसदेखि चाहिँ यो शून्यदेखि हिँड्नु छोडेको।
ए हजुर। मलाई कल गर्नुहुने दिदी उहाँ चाहिँ है। तपाईँको नाम चाहिँ के हो?
रिता लामा।
रिता लामा है।
वीर हस्पिटलमा जाँदाखेरि त शून्यको मात्रै थियो, भोलिपल्ट हेर्दा त पुरै छाला पिल्छिरहेको थियो।
ए हजुर। ल श्रीमान यता आउनुहोस् त, बुवा चाहिँ यता आउनुहोस् त, बुवा यता आउनुहोस्। तपाईँ श्रीमान पर्नुभयो?
हजुर।
होइन त?
हजुर।
हजुर, शुभ नाम के पर्यो?
मेरो नवीन मगर।
नवीन मगर। कति वर्ष भयो बुवा बिहे गर्नुभयो?
30 वर्ष।
यता आउनुहोस् ल, बस्नु ल, बस्नु हुँदा हुन्छ।
31 वर्ष भयो।
जता बसे नै हुन्छ कि?
तपाईँ उतामा भन्नु, तपाईँ यसमा भन्नु।
31 वर्ष भयो।
श्रीमतीलाई पहिला पहिला पनि यस्तो हुन्थ्यो गाह्रो?
गाह्रो पहिला भएको थिएन सर, होइन?
हजुर।
यो त्यत्तिकै बस्दा बस्दै आफसे आफ त्यस्तो भयो।
हजुर।
पहिला छातीमा घाउ थियो।
हजुर।
त्यो 4 वर्ष उपचार गरियो होइन।
हजुर।
अनि डक्टर दुनियाँ दिवाना गरेर निको भएन।
हजुर।
अनि लास्टमा गएर अनि चितवनको दबाईले त्यो छातीको घाउ चाहिँ निको भयो।
हजुर।
अनि यो प्यारालाइसिस पछि प्यारालाइसिस भयो।
हजुर।
अनि प्यारालाइसिस भएको 3 वर्ष 7 वर्ष।
टोपी अलिकति माथि गरिदिनु न बुवा।
यो खासै यो उसलाई उपचार गर्न थालेको 7 वर्ष भइसक्यो सर।
7 वर्ष भयो?
हजुर। अब छातीको घाउलाई 4 वर्ष, अनि यो प्यारालाइसिसलाई 3 वर्ष भएर 7 वर्ष भइसक्यो।
7 वर्ष भयो। के काम गर्नुहुन्छ बा तपाईँ?
म चाहिँ यस्तै दकर्मी काम गर्थेँ पहिला होइन।
हजुर।
अहिले त अब उसलाई स्याहार्नुपर्छ, गुमुट ओछ्यानमै गराउनुपर्छ।
हजुर। हजुर।
अनि उसलाई छोड्ने एक मिनट छोड्नु मिल्दैन। त्यही कारणले गर्दा उसलाई अब अहिले त बेरोजगार छ, के अब केही छैन।
अनि बालबच्चा छ कि छैन?
बालबच्चा भने एउटा लाटो छ छोरो, कान्छो होइन।
हजुर।
ठुलो छोरो छ एउटा। अब त्यही पनि अब खै त्यसको पनि ठेगान छैन कि सर। अब त्यस्तै अब पैसा ल्याउँदैन होइन।
ठेगान छैन। हजुर।
अब अलिकति अब जार खान्छ।
ए छोराले जाँड खान्छ?
बिहान काममा जान्छ अनि बेलुका एकचोटि 11 बजीतिर आउँछ जाँड खाएर।
झगडा त गर्दैन नि?
झगडा त गर्दैन।
हातपात त गर्दैन?
गर्दैन।
मलाई त मुख छाड्छ नि।
के भन्छ मुख छाडेर?
रन्डीको छोरी, मास टिप्ने सबै भन्छ।
के टिप्ने रे?
मास टिप्ने, रन्डीको छोरी मर्नु नि। अरूको त आमा मरेर टेन्सन, मेरो त आमा बाँचेर टेन्सन थुक्क भन्छ।
आफ्नै छोराले? कुन चाहिँ छोराले?
त्यो ठुलोले।
ठुलो छोराले। कति वर्षको ठुलो छोरा?
भयो अब 29 वर्ष भयो।
29 वर्ष भयो। के काम गर्छ त छोरा?
त्यो पेन्टिङ गर्छ, रङ
पेन्टिङहरू गर्छ। छोराले त्यस्तो भन्दा कस्तो लाग्छ तपाईँलाई?
दुःख लाग्छ नि।
9-9 महिना पेटा राखेर जन्माउनु भयो।
त्यही त भन्छ त, पहिला छोरा पायो भनेर छोरा पायो पायो अहिले ठुलो भएपछि छोराले रोदो रहेछ। यस्तो छोरा त कसैलाई पनि छैन होला, मेरो जस्तो छोरा त छैन होला। कसैको मेरो मात्रै होला यस्तो मलाई भोक लाग्ने। चिया पकाउनु छोरा भने छोरालाई खानु पर्ने चिया खिचुई खानु नपाएको भन्छ। आफूलाई भोक लागेको हुन्छ।
छोराले हेला गर्यो हो बा? तपाईँले नि हेला गर्नुहुन्छ कि क्या?
मैले त के हेला गर्ने अब।
उनीहरूले भन्छ नि, यस्तो किन बाँचिरहेको बरु मर्नु नि, म भए त झुन्डेर मर्थेँ, बिखाएर मर्थेँ भन्छ।
अब हरेक टेन्सन, हरेक टेन्सन। अब 7 वर्षसम्म भन्ने धेरै तनाव हो नि त। उपचार गरेर हुँदैन, के गरेर हुँदैन, अब घरको तनाव हुन्छ नि त। अब ओछ्यान मिलाउँदा मिलाउँदा 12-1 बज्छ मेरो, उसको ओछ्यान मिलाउँदा मिलाउँदा, सुत्ने बिस्तारा मिलाउँदा बेला अब म कतिको सुत्ने।
त्यही भएर मर भन्नुहुन्छ कि हो?
अब जस्तै कि अब जस्तै मै हुँ जो हुँ होइन, यसरी बाँच्नु चाहिँ गाह्रो हो।
तपाईँलाई नै गाह्रो भयो।
हजुर।
तपाईँले उहाँलाई तिमी मरे हुन्छ बरु मलाई नै आनन्द हुन्छ भन्नुहुन्छ
होइन
त्यही भन्छ नि,
हो?
होइन, मै मरे पनि ठिक छ कि
त्यस्तो त कुरा नगर्नु। अब के गर्ने भयो, एकचोटिको जिन्दगी हो होइन। अब सास रहन्जेलसम्म त आस भइहाल्छ नि। अब के गर्ने, बाँचुन्जेलसम्म बचाउन सकिन्छ कि भन्ने आश हुन्छ। उहाँलाई पनि बाँचौँ कि होइन, भोलिको दिनमा चाहिँ ठिक पो भइहाल्छु कि मरिहाल्दिनँ कि भन्ने चाहिँ लाग्छ नि त होइन। अब प्यारालाइसिस भनेपछि उहाँको कम्मरदेखि तल नचल्ने हो,
कम्मरदेखि नचल्ने होइन, बायाँ पाखा एक पाखा चल्दैन, एक पाखा दाहिने पाखा चल्छ।
एक पाखा चल्दैन, एक पाखा त चल्छ नि होइन।
यो त चल्छ नि।
उपचार समयमा भएन, नत्र त चल्न त चल्थ्यो होइन।
उपचार चाहिँ समयमै भएको हो,
हजुर।
कहाँ भयो?
थेरापी गर्नु लगेको, तर हिँड्ने भइसकेको थियो। किनभने त्यो थेरापी नछोडेको भए तर कहिले पनि अब पहिला जस्तो नभए पनि तर लट्ठी टेकेर त हिँड्न सक्थ्यो होला कि, तर थेरापी छोडिदियो। छोडेको कारणले गर्दा होला अब हस्पिटलको उपचार गर्ने, म हात पनि चलाउँछु, सबै चलाउँछु, यो बायाँपट्टिको हात चलेको थिएन उसको होइन। त्यही कारणले गर्दा होला अब डक्टरको इलाज गर्दा होला डक्टरले साहबले के भन्नुभयो भन्दा होला यो खुनको कमीले गर्दा होला, रगतको कमीले गर्दा होला अनि उसको हात खुट्टा नचलेको भन्नुभयो।
रगतको कमीले गर्दा।
अनि त्यो खुन बढाउने औषधि खाँदा होला उसको सुन्निएर सबै शरीर होइन, शरीर सुन्निएर आएपछि अब मान्छे मर्ने बेला भइसक्यो होइन, उपचार त गर्नै पऱ्यो।
हजुर। हजुर।
अनि त्यहाँ त हस्पिटल लगेर बल्ल बल्ल होइन उसलाई अब त्यो सुन्निएको चाहिँ निको पारेर ल्याइयो भनौँ न। यो घाउ निको पार्नलाई मलाई मेडिकलमा 9 महिना लाग्यो।
9 महिना लाग्यो।
हजुर
यो त उहाँको त यो मासु मरिसक्यो, औँलाको मासु मरिसक्यो।
त्यो नै 2 महिना, 2 महिना।
हजुर
अब त्यो बिस्तारै औँलाहरू झर्दै जान्छ क्या। यो भनेको चाहिँ तपाईँको यो सेतो रगत पनि कमी भएको रहेछ जस्तो छ उहाँलाई होइन।
त्यही त।
सेतो रगत भन्ने हुन्छ, त्यो सेतो रगतले चाहिँ घाउहरू ठिक पार्छ कि बुवा, रगतको मात्रै।
पहिला चाहिँ नि के भयो भन्दा उसलाई डेङ्गु लागेको हो कि, डेङ्गु लागेको थियो।
डेङ्गु लाग्दा त सेतो रगतको कमी हुन्छ। मलाई पनि सेतो रगत कमी भएको थियो, मलाई पनि डेङ्गु लाग्यो हो नि त होइन।
त्यही अब हजुर डेङ्गु लागेको थियो, अब खाना नखाइदिने होइन, खाना नखाए अब कमजोरी, अनि कमजोरी हुँदा हुँदा अनि त्यस्तै हिँड्दा हिँड्दा अब त्यत्तिकै बसेको उठ्नै सकेन कि ऊ।
हजुर। बसेको बसै भयो डेङ्गुको कारणले गर्दाखेरि अलिअलि समस्याहरू आउँछ।
बस्यो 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 भएको।
डेङ्गु त कोरोनाभन्दा पनि डेन्जर हो।
हजुर।
मलाई कोरोना पनि भयो, डेङ्गु पनि भयो, दुइटै रोग मलाई लाग्यो, तर डेङ्गु डेन्जर रहेछ।
तर मलाई चाहिँ नि डेङ्गु चाहिँ साह्रै डेन्जर जस्तो लाग्यो मलाई।
कोरोनाभन्दा अलिक डेन्जर रहेछ डेङ्गु चाहिँ, किन अलिक धेरै गाह्रो बनाउँदो रहेछ।
तर खानेकुरा पेल्ने यसो अलिकता राम्रोसँग झोल पराठा खाने मान्छेलाई चाहिँ नि अलिकता छिटो छोड्दो रहेछ। मेरो कान्छो छोरालाई पनि डेङ्गु लागेको थियो नि त त्यतिखेर।
ए हजुर।
ऊ चाहिँ नि अब ऊ चाहिँ झोल पराठाहरू प्रशस्त खाने यताउति गर्ने, ऊ त 2 दिनमा तक्रा भएर ऊ जस्तोको जस्तै भयो।
हजुर।
आमा चाहिँ नि प्यारालाइज भइदियो कि सर, यस्तो भयो।
नत्र पहिला हिँडिसक्नु भएको थियो मजा
पहिला कहाँ हिँडिसक्ने होइन, पहिला त राम्रै मान्छे हो।
मजाले हिँड्दा राम्रै मान्छे। डेङ्गुको कारणले गर्दा यस्तो भयो होइन त।
हजुर हजुर।
धेरै अब उहाँलाई नि गाह्रो छ होइन, घर
हजुर।
अब खर्च पनि नाजुक छ।
हजुर।
एक त कमाउने मान्छेले नि उहाँलाई स्याहार्नु परेपछि अब छोराको अवस्था त्यो अहिले सुन्नु भइहाल्यो होइन। एउटा छोरा छ कान्छो लाटो छ, अब कहाँ कहाँ माग्दै हिँड्छ बिचरा, ऊ पनि कहाँ पुग्छ, कतिखेर गाडीले हान्ला भन्ने पनि थाहा हुँदैन।
हजुर।
त्यो बच्चाको पनि टेन्सन छ उहाँहरूलाई। अब त्यही हो, अब मनकारी मान्छेहरूले अब होइन देश विदेशमा हुने, अब यतै अब नेपालमै हुनेहरूले नै अब मन हुनेले अलिअलि सहयोग गरिदियो भने उहाँहरूको अलि उद्धार हुन्छ कि भन्ने आश लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। तपाईँको शुभ नाम चाहिँ के पऱ्यो दिदी?
रिता लामा।
रिता लामा।
हजुर,
कुन भिडियो हेर्नुभएको थियो मेरो?
तपाईँको प्रत्येकै हेर्छौँ, राम्रो लाग्छ।
कस्तो लाग्छ भिडियो है?
हजुर, धेरै चाहिँ तपाईँले चाहिँ रक्सी खाएर बाटोमा हिँड्नेहरू केटी मान्छेहरू उद्धार गर्नुहुन्छ कतिलाई।
प्रत्यक्ष भेट्दा चाहिँ कस्तो लाग्छ? हजुर।
म धेरै हेर्छु कि
हजुर,
राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ है।
हजुर,
अनि आमै
हजुर
अब के छ इच्छा, के छ तपाईँको? ल भन्नुहोस्, के छ चाहना? ठिक हुने चाहना छ?
छ।
छ है।
उसको चाहिँ अलिकति उपचारको
अब
म त हिँड्नु
लागि
मनमा लागेको
सक्ने भयो हुन्छ।
हिँड्न सक्ने भए हुन्छ।
एकछिन म कोसिस गरिदिन्छु बुवा। मैले यहाँबाट धेरैजनालाई नै उपचार गराएको छु पहिला पनि। सकेसम्म एउटा मैले थेरापी गराउने ठाउँ छ, सकेसम्म मैले लगिसकेपछि त्यहाँ फ्री फ्री जस्तै उपचार गराउनुहुन्छ। मलाई 2 या 3 दिन टाइम दिनुहोस् होइन। अब आर्थिक अवस्थाको कुरा गर्नुभयो, अब आर्थिक
हामी उमा गएको पहिला बाफलमा
बाफल जानुभएको थियो,
आर्थिक अवस्था त हेर्नु सर, अब के भन्ने, अब 7 वर्ष उपचार गरेको 7 वर्ष हो भनेपछि मैले काम अब कामै गरेको छैन भने
छँदै छैन कि उहाँहरूसँग रुमहरू।
7 वर्षदेखि काम गर्नुभयो, ठिकै छ।
कमाउने म एकजना हो होइन।
मलाई 1-2 दिन टाइम दिनुहोस्, म कुरा मिलाइदिन्छु है दिदी। मैले अघि एटिएम खोजेँ, मैले पैसा झिक्न पाइनँ है, र आज म खाली हात जानुपर्छ। हजुरलाई मैले थोरै रकम भोलि या पर्सि फेरि पनि म आउनेछु हजुरको, र उहाँलाई लिन आउँदा म केही न केही रकम गराइदिउँला होइन। अनि उपचारको कुरा गर्नुभयो, उपचारको लागि मैले एकचोटि चाहिँ ट्राई गरिदिन्छु है दिदी है। र मैले सक्ने मैले ठाउँमा मेरो हैसियतले भ्याएसम्म उहाँलाई एकचोटि उपचार गर्ने ठाउँसम्म म पुर्याइदिन्छु। र त्यहाँसम्म पुगेर पनि ठिक भएन भने, यदि भएन भने कोसिस अरू केही न केही गरौँला होइन बुवा।
यस्तो हो सर, अब थेरापी गर्ने ठाउँमा पनि मैले 3 ठाउँ लगिसकेँ।
3 ठाउँ लानुभयो।
किनभने यो के भन्नुहुन्छ, यो मिसिन किन्ने पैसा भए हामी किन यस्तो गरेर दुःख पाउनु पर्थ्यो र होइन। उहाँ सरहरूले के भन्नुभयो भन्दा यो यस्तो घाउ छ, घरमै मिसिन किन्नु, घरमै लगेर गर्नु भन्नुभयो उहाँहरूले होइन। त्यही कारणले गर्दा होला म 3 ठाउँबाट फर्किसकेँ।
3 ठाउँबाट फर्किनु। कस्तो थेरापी?
हजुर, यो जस्तै अब त्यो मिसिनले गर्ने थेरापी हो।
मेसिनले है।
हजुर हजुर हजुर
मैले चाहिँ लेजर थेरापीमा लैजाने हो होइन। अब मैले लग्छु भने चाहिँ मैले लगिदिन्छु नै, एकचोटि चाहिँ मैले ट्राई गराइदिन्छु आमा सकेसम्म।
हजुर
अब कति भयो तपाईँ हस्पिटल नजानु भएको पनि धेरै भइसक्यो होला होइन।
थुप्रो भयो।
अब के छ कसो छ, अब एकचोटि हस्पिटल गइसकेपछि खर्च हुन्छ।
पुस माघमा पुसमा गएको, अनि माघमा उतै माघे सङ्क्रान्ति त्यहीँ मानेर आएको वीर हस्पिटलमा, त्यहाँदेखि गएको छैन।
अब मसँग चाहिँ अहिले ठाकटुकै रकम अलि सिद्धियो है। मैले अघि एटिएम भेटिनँ है आमा। 500 600 रुपियाँ छ, केही मिठो खानुहोस् ल है, केही मिठो खानु, माछा मासु खानुहुन्छ नि, 1 किलो ल्याएर खानुहोस् ल, राम्रो माछा मासु केही खानुहोस्। यो चाहिँ मेरो आमाको तर्फबाट ल। मसँग आज ठ्याक्कै मैले त एटिएममा झिक्न पनि पाइनँ। अनि ल यो पनि राख्नुहोस्, लाउनुहोस् है। यो चाहिँ तपाईँलाई मैले अघि त्यहाँ दिदीलाई पनि सोधेको थिएँ, अनि म भोलितिर या पर्सितिर आउँछु है त, हुन्छ बुवा। अनि केही मिठो खानुहोस् है आमा, हुन्छ। अनि अब तपाईँहरूले बोल्न जान्नु भएन, म थोरै बोलिदिन्छु है।
हुन्छ सर।
अब एक हिसाबमा के हो भन्दाखेरि बुवा अब श्रीमती हो, सास रहन्जेलसम्म आश हुन्छ, मरेर जा भनी चाहिँ नहाल्नुहोस्। छोराछोरीलाई पनि एकचोटि सम्झाउनुहोस्, गल्ती पनि छोराछोरीबाट हुन्छ, बुवा आमाले सम्झाउने हो होइन।
होइन होइन सर, यो जति सम्झाए पनि त्यो बच्चा सम्झिनै सम्झेन।
ऊ पनि
24 घन्टा उसको ड्युटी गरेर बस्नुपर्छ। मैले दिसा पिसाब गराउनु पऱ्यो होइन, अब ओछ्यान मिलाइदिनु पऱ्यो। कहिले यो दुख्यो भन्छ, कहिले ऊ दुख्यो भन्छ, कहिले यता चिलायो भन्छ, कहिले उता चिलायो, उसको त हात चल्दैन नि त होइन सर। अब त्यो कारणले गर्दा होला उसलाई धेरै गाह्रो भइरहेछ कि, मलाई पनि गाह्रो भइरहेछ, उसलाई पनि गाह्रो भइरहेछ। तर अब के गर्ने, गाह्रो भएर के गर्ने, कसलाई भन्नु र, भन्ने ठाउँ छैन अब यो। किनभने यो संसार भनेको स्वार्थी संसार रहेछ।
स्वार्थी हो नि बुवा, धेरै स्वार्थी संसार छ नि। यो संसार राम्रो गरेर अगाडि बढौँ भने पाइँदैन नि। मलाई हेर्नु त, बुझ्नुभयो नि, यहाँ तपाईँ नराम्रो गरेर हिँड्नुहोस्, जति अगाडि बढ्नुहुन्छ, जति कमाउनुहुन्छ, राम्रो गरेको मान्छेमा पैसा हुँदैन नि, गर्न पनि सक्दैन होइन त्यो।
हजुर, पहिला चाहिँ नि हामीसँग पैसा हुँदा होला सबै यता यता आउँथे, अहिले उता उता भएको छन् सब।
हजुर, उता उता भागे, सबैजना भागिहाल्छ नि, पैसा नभएपछि कहाँ पैसाले मान्छे चिन्ने हो नि त है आमा। मैले त्यहाँ भिडियो बनाएको छु आमा तपाईँको, सबैलाई नमस्ते गरिदिनुहोस् है, सबैले मलाई सहयोग गरिदिनुहोस् भनिदिनुहोस् ल, भन्नुहोस् त। आउँदैन भन्न?
आउँदैन।
आउँदैन ल, तपाईँलाई भन्न आउँछ बुवा? ल भन्नुहोस् त।
नमस्ते, म नवीन मगर हो।
हजुर हजुर,
म अस्ति आर्थिक स्थितिको कारणले गर्दा मेरो बुढीको उपचार गर्न पाएको छैन। कुनै
दाजुभाइ दिदीबहिनी।
दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले मलाई आर्थिक स्थितिको लागि अलिकति सहयोग गरिदिनु होला अनुरोध गर्दछु।
हजुर, हस्। अनि मैले हस्पिटल चाहिँ मैले लगिदिन्छु भनेको छु है दिदी है, म एकचोटि चेकअप चाहिँ गराइदिन्छु। र अघि मैले एटिएम पाइनँ है, त्यो कारणले गर्दा मैले रकम झिक्न पाइनँ।
अब यो के अरे ऊ त्यो एक्सरे गरेको त छ, अनि त्यो डक्टरले त के भन्थ्यो, कमजोरी भएर यस्तो भएको भन्यो वीर हस्पिटलमा।
हजुर,
अनि अर्को डक्टरले हेर्दा त्यो एक्सरे हेर्दा नसा सुकेको छ भन्छ।
नसा पनि सुकिसक्यो है।
के भन्छ डक्टरहरूले, त्यो डक्टरकै कारणले गर्दा
अब ठिकै छ, धेरै वर्ष भयो, तै पनि एकचोटि ट्राई गरौँ होइन बुवा?
मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, 10 महिना भयो म नहिँडेको।
होला यो समस्या पनि आएको छ। त्यो खुन, अब खुन को कमीले भन्छ, औषधि नखाएको भए यो समस्या सुन्नेको, मेन चाहिँ सुन्नेको समस्याले यस्तो भएको छ।
अब गाली नगर्नु नि श्रीमतीलाई, मुख चाहिँ नलाउनु
यस्तो बेलामा अब
अब उसले त्यत्तिकै
होइन।
सोच्नु अब नसक्ने भयो गाह्रो।
अब यस्तो हो कि यस्तो दिमागले थाम्नु नसक्ने, उसले पनि अब उसको बिमारको कारणले गर्दा हामीलाई कराउँछ कि, कराएपछि होइन हामी सहन्छौँ नि त
ठिकै छ, ठिकै छ, तर गाली नगर्नु।
मैले के गर्नु कराउँछ, मैले त्यो गर्देऊ यो गर्देऊ भने धेरै मिसिनँ म, धेरै नकराउ भन्छ।
होइन। होइन काम त 10 थरी हुन्छ नि त मेरो, यता भात पकाऊ, यता तरकारी पकाऊ होइन।
अब बिरामी भएपछि के गर्ने?
उसलाई पनि अब भित्र अब ओछ्यान कहिले ओछ्यान मिलाइदियो भन्छ, कहिले दिसा आयो, कहिले पिसाब आयो होइन। त्यो भात तरकारी भने डरिसकेको हुन्छ त्यो भात तरकारी अब त्यहाँ उङ्गो भात तरकारी डरिसकेको हुन्छ, अनि कराउँछ कि, कराएपछि मलाई पनि टेन्सन हुन्छ कहिले काहीँ होइन।
दिशा पिसा त मैले बिहान त भन्छ नि, तिमी त्यहीँ बस्दा पनि जहिले पनि तरकारी डराउँछ, भात डराउँछ।
ल हुन्छ, त्यही पनि माया गर्नुहोस् न, माया गरेर बिहे गर्नुभयो होइन, माया गरेर बिहे गर्नुभयो, सकेसम्म माया गर्नु। तपाईँले सहनु भएको छ बुवा, धेरै सहनु भएको छ। ल नरुनुहोस् है आमा है बुवा,
अब यस्तै हो। अब
यो कुनामा कोही पनि आउँदैन, थाहा पाउँदैन भनेर मलाई त्यसो
ल त्यही पनि माया गर्नु न है बुवा। ल यता हेर्नुहोस् त, रिसाउनु भयो कि मसँग?
रिसाउनु त किन रिसाउनु,
सकेसम्म बुढाबुढीको त परालको आगो त हो झगडा भनेको होइन र, एकैछिन निभिहाल्छ।
झगडा भन्ने हाम्रो खास चाहिँ झगडा हो, त्यो झगडा होइन कि सर, किनभने उसले रिसाएको बेला उसले भन्छ, मैले पनि भन्छु होइन।
यसो कुराकानी।
उसले पनि अब रिसको बेलामा एकचोटि थाहा त भइहाल्छ नि, त्यो त होइन, त्यसलाई झगडा भन्दैन कि सर।
हजुर, माया भन्छ।
झगडा नभए पनि माया हुँदै हुँदैन।
हजुर, अनि त्यो पनि हो है। ल हुन्छ हजुर, सबैलाई धेरै धन्यवाद छ है।
हजुर
र फेरि पनि भेट्नेछु म तपाईँहरूलाई, र सकेको सबैले केही न केही साथ दिनुहोला, सहयोग गरिदिनु होला।
हजुर
र हजुर आमाको नाम के हो अरे? उहाँ आमाको नाम
सरिता।
सरिता
सरिता आमा है। सरिता मगर आमालाई सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनुहोला, माया दिनुहोला, हौसला दिनुहोला। र यस्तै नै हो हाम्रो नेपाली समाजमा, काहीँ दुःख काहीँ सुख छ, काहीँ राम्रो छ काहीँ नराम्रो छ।
मलाई त साथीहरू आएर हौसला देला भन्दा त कराएर पो जान्छ, गालासाला फुट्ने गरेर हानिराखेर जान्छु भन्छ साथीहरू त।
हजुर ठिकै छ नि त, गाला थाप्ने नि त होइन।
कुमारी त्यसो भन्थ्यो।
अब के गर्ने त, तपाईँ जस्तोलाई हानेर उसलाई सुख मिल्छ भने त के गर्ने,
मलाई त्यसो भयो त नि तिम्रो ताजहरू बोल्दैन मसँग,
के
के
आउँदैन पनि,
भन्नु?
गर्न सकिन्छ त होइन।
अस्ति नै नि।
ल हजुर त्यही नै हो त। हस्, धेरै धन्यवाद छ, धेरै माया छ सबैलाई, धेरै धेरै माया दिँदै कृष्ण बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।
अझ उसको खुट्टा दुख्यो
उहाँहरूको रुम चाहिँ यता हो।
ए हजुर,
यहाँ भित्र
दुइटै
त्यो दुइटा
त्यो
यता भित्र आमा बस्ने, यहाँ भित्र
यत्रो यस्तो रुम पनि 2000 लिने भनेको 5000,
2000
आमा बस्ने भित्र हो त्यो।
5000 दुइटाको
ए दुईवटा 5000।
5000, यसको 2000, यताको 5000।